आज राति पोर्चुगल भर्सेस स्पेनको गेम हेर्नलाई मैले के के गरेछु त? अनि गाइज, यो म्याचमा को हार्यो को जित्यो भनेर चाहिँ आज हामी हेर्नेवाला छौँ र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, अलि लामो नै छ। Hello guys, welcome back to my channel. म चाहिँ आइसकेको छु नयाँ मिनी भ्लग लिएर। गाइज, अहिले म कहाँ छु भन्दाखेरि चाहिँ अहिले चाहिँ म पसलमा थिएँ। अनि त्यसपछि म चाहिँ भने पसल बन्द गर्न आएको थिएँ कि। अनि त्यसपछि म यसो केही आइटमहरू मिलाइदिउँ भनेर चाहिँ मिलाउन लागेको। अनि गाइज, मैले फ्रिजको आइसक्रिम हेरिदिएको त कति धेरै भने यहाँ राखेको रहेछ। यो चाहिँ किन राखेको भन्दाखेरि चाहिँ यो चाहिँ भने अलि ठाउँ नपुगेर राखेको। अनि गाइज, तपाईँहरू सोच्दै हुनुहुन्छ होला कि यो बिग्रेको होला, एक्सपायर भएको होला। होइन गाइज, यो चाहिँ भने हामीले ठाउँ नपुगेर राखेको हो, नत्र यो चाहिँ भने एक्सपायर पनि भएको छैन र बिग्रेको पनि छैन, तपाईँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि गाइज, सबै चेक हानिसकेपछि म चाहिँ भने त्यो चाहिँ जहाँ थियो त्यहीँ राखेँ फ्रिजमा, किनभने बाहिर धेरै राख्यो भने चाहिँ आइसक्रिमहरू पग्लेर बिग्रिन्छ नि त, त्यसैले। अनि त्यसपछि गाइज, अहिले चाहिँ भने 8:30 भइसकेको थियो बेलुकाको। अनि त्यसपछि मेरो चाहिँ भने घर जाने टाइम भइसकेको थियो, त्यही भएर चाहिँ मैले फ्रिजबाट दही र दुध निकालेँ। गाइज, यो किन निकाल्यो भन्दाखेरि चाहिँ दुध चाहिँ भने बिहान अब चिया खानु त भइहाल्यो होइन गाइज, दही चाहिँ भने म पछि खानेवाला छु, त्यही भएर चाहिँ घर लगेर राखौँ भनेर चाहिँ लैजान लगाएको। अनि गाइज, मैले चाहिँ भने त्यो दही दुध फ्रिजमा राखिसकेपछि मैले चाहिँ भने स्प्राइट लगाएको थिएँ, यसलाई पनि चिसो बनाउनु राखेको थिएँ, किनभने यो चाहिँ म घर गएर खानेवाला छु आज। अनि गाइज, स्प्राइटलाई चाहिँ भने मैले चाहिँ भने त्यो आइस भएको ठाउँमा राख्नुतिर लागेँ, किनभने घरमा चाहिँ भने फ्रिज छैन नि त। अनि त्यसपछि यसलाई चाहिँ भने अलि धेरै बेरसम्म चिसो बनाउने हो नि त। अनि गाइज, मलाई चाहिँ भने पुरा झ्याउ लागेर बसिरहेको थिएँ, घर जाने टाइम पनि भइरहेको थियो, तर म चाहिँ भने एकछिन बसौँ भनेर यसो बसिरहेको थिएँ। एकछिनमा त फेरि एक्सको याद आइहाल्छ कि मलाई। गाइज, खासमा कुरा भन्दाखेरि चाहिँ एक्स चाहिँ छैन है मेरो, अपी यस्तो गफ हानिदियो कि फेरि, ओ my God. Guys, खासमा चाहिँ म यसो बसिरहेको थिएँ, एकछिनमा त फेरि मेरो गाउँको केटाहरूको यानि कि मेरो साथीहरूको याद आयो कि मेरो पहिला पहिला साथीहरू यस्तो उस्तो भनेर यस्तो याद आइरहेको थियो कि म पुरा मक्खै भइरहेको थिएँ। अब गाइज, याद आएर पनि के गर्ने, भेट्न नपाइसक्यो होइन त गाइज। अनि गाइज, म चाहिँ भने हिसाब गर्नतिर लागेँ। हिसाब चाहिँ कसको भन्दाखेरि पैसाको हिसाब गर्नतिर लागेँ, किनभने दिनभरको हिसाब गर्नुपर्छ नि त। खास पैसा भनेको यानि कि हिसाब चाहिँ भने कपीमा लेख्छ, अनि त्यसपछि पैसा पनि गर्नुपर्छ नि त गाइज। त्यही भएर चाहिँ आजको यति नै व्यवहार भएको थियो। कति भन्दाखेरि चाहिँ, अनि गाइज, कतिको व्यवहार भन्दाखेरि चाहिँ 1500 भन्दा माथि नै भएको थियो है गाइज। 1500 भनेपछि 2000 भन्दा पनि माथि नै भएको थियो। तर गाइज, तर आजकल किन यति थोरै व्यापार भन्दाखेरि गाइज, अलिअलि व्यापार डाउन भएको छ, किनभने अहिले चाहिँ भने बर्खा चलिरहेको छ, यानि कि पानी परिरहेको मौसम भइरहेको छ नि त, त्यसैले चाहिँ खासै व्यापार पनि हुँदैन। तर गाइज, आइसक्रिम चाहिँ भने गएकै छैन भन्दा पनि मिल्दैन है गाइज, किनभने फ्याट फुट्टा आइसक्रिम पनि गइरहेको छ राम्रो। अनि त्यसपछि गाइज, अफसोसली कि आज पनि यस्तो पानी परिरहेको थियो, त्यही भएर चाहिँ हाम्रो पुरै पसल पनि लास्ट फोहोर भइसकेको थियो कि मान्छे यस्तो हिँड्छन् नि त, त्यसैले। अनि गाइज, म चाहिँ भने स्प्राइट सिस्प्राइट सब लिएर घर आएँ। घर आउने बित्तिकै फेरि बहिनी चाहिँ भने पुरा होमवर्क गरिरहेको थियो कि राति राति। अनि त्यसपछि मम्मी चाहिँ भने त्यत्तिकै उभिराख्नु भएको थियो साइडमा। अनि गाइज, म चाहिँ भने फेरि म्याच चाहिँ यो मोबाइलमा हेर्नेवाला छु, किनभने मेरो आइफोनमा चाहिँ चल्दैन, सिधै भनिदिन्छ मेरो आइफोनमा चाहिँ चल्दैन। अनि त्यसपछि मम्मीकोमा चाहिँ चल्छ नि त गाइज, त्यसैले चाहिँ म पुरा रेडी थिएँ कि मम्मीको मोबाइल लिएर। गाइज, म्याच चाहिँ भने फेरि 12 बजेर 45मा थियो, तर अहिले।